प्रस्तावित चलचित्र सम्बन्धी विधेयकमा चलचित्रकर्मी र सरोकारवालाले असन्तुष्टि जनाएका छन्। मंगलबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा विधेयकमाथिको छलफलमा चलचित्रकर्मी तथा सरोकारवालाले विधेयक परिवेश, उद्देश्य र आगामी प्रभाव सम्बन्धी ठोस समीक्षा नगरी अघि बढाउन खोजिएको भन्दै आपत्ति जनाएका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेशराज दाहालले सरोकारवालाले दिएको सुझावहरूका आधारमा विधेयकलाई परिमार्जनमा लैजानुपर्ने जोड दिनुभएको छ। चलचित्र सम्बन्धी 9वटा संघ संस्थाले दिएको सुझावमध्ये 80% सुझावहरू विधेयकमा समेटिनुपर्ने उहाँको माग छ। एआई सहित नयाँ प्रविधि सम्बन्धी छुट्टै कानुनी व्यवस्था गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
सर्वस्वीकार्य हुने खालको र कानुन नियम र नीतिले मिल्न सक्ने कुराहरूमा परिमार्जन गर्नका लागि तयार रहेको कुरा हुँदा भइसकेपछि र बारम्बार यी चिजहरू धेरै अगाडिदेखिका मन्त्रीज्यूहरू, बोर्डका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूको संयुक्त प्रयासबाट थुप्रै ड्राफ्टहरू भइसकेपछि निकालिएका ती ड्राफ्टहरूको निर्क्यौलको ड्राफ्ट हो भन्ने मलाई लाग्छ र त्यसमाथि नै जति सुधार्ने हो त्यही माथि नै सुधार्दाखेरि चाहिँ चाँडो हुन्छ भन्ने मलाई लाग्छ। केही नीतिगत कुराहरू छन् जो माननीयज्यूहरूले छलफल गरिसकेपछि उहाँहरूबाट त्यो आइसकेको जुन कुरा अहिले विभिन्न सङ्घ संस्थाहरूले उठाउनु भएको छ त्यो अगाडि पनि उहाँहरूबाट आएको थियो र त्यसलाई चाहिँ परिमार्जन गर्नका लागि माननीय सांसदज्यूहरूबाट चाहिँ अगाडि पोइन्ट हजुर संशोधनहरू चाहिँ आइसकेको हुँदाखेरि मेरो विचारमा त्यति ठुलो, मेरो 70% भनेको थिएँ, अहिले यहाँ कुरा सुन्दाखेरि जब त्यो बुँदाहरू बढेको छ मेरो विचारमा 80% चाहिँ पहिला जम्मा 9वटा संस्थाहरूले दिनुभएको यही अहिलेको प्रस्तावित विधेयकमाथि 9वटा संस्थाले दिनुभएका चिजहरूमध्ये 80%, त्यतिखेर मैले 70% जस्तो लागेको थियो, अहिले हेर्दा 80% जति चाहिँ समाहित हुन सक्ने देखिएको र परिमार्जन हुन सक्ने देखिएको हुँदाखेरि मेरो विचारमा यसमा अर्को चिज।